प्रचलित कानून अनुसार कारबाही गर्नु। सहकारी अपचलन प्रकरणमा छानबिनका लागि गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनमा माननीय रवि लामिछानेको हकमा प्रयोग गरेको हरफ हो यो। हुन त कानूनको 9 सिंह हुन्छ भनिन्छ। छानबिन समितिको प्रतिवेदनमा कुन सिंहको प्रयोग भएको हो कुन्नी नेपाली जनता अन्यलमा छन्। कोही भन्छन् रवि लामिछानेमाथि कारबाही भयो, कोही भन्छन् रविले क्लिन चिट पायो। विशेष समितिका सदस्यहरूमा पनि एकजनाले त रविलाई कारबाही गर्न ठाउँ छैन भने। अजब नेपालको गजब चाला भनेको यही होला। नेपाली जनताले कुन अर्थमा बुझ्ने, कसरी लिने र कुरा कसरी ठम्याउने? हुन त संसदीय छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन सांसदहरूको हातमा नै पुगिसकेको छैन। प्रतिवेदन नबुझी बेपत्ता उफ्रिनु पनि भएन। तर प्रतिवेदनलाई लिएर नेपाली सञ्चार माध्यम पनि थरी थरीका अनुमानका खेती गर्न तछाड मछाड गरिरहेका छन्। विशेष समितिले संसदलाई बुझाएको प्रतिवेदन सरकारको हातमा पुगेको छ। समितिले प्रतिवेदन बुझाएपछि किन सार्वजनिक गरिएन, यो प्रश्न संसदभित्रै पनि उठ्यो। तर सरकारले चाहे मात्र अब सार्वजनिक हुने अवस्था देखियो। अन्यलता र दसथरीका अनुमानको खेती यहीँबाट सुरु भएको छ।
कुरा यहाँ रवि लामिछाने र गोर्खा मिडियाको मात्र होइन, 40वटा सहकारीबाट भएको 87 अर्ब बढी रकम अपचलनको कुरा हो। हजारौं सहकारी पीडितको बचतको सुरक्षा र बचत रकम फर्काइने प्रत्याभूतिको हो। खाएको जसले होस्, त्यो स्वेट सेयरको नाममा होस् या अन्य कुनै कानुन नै टेकेर प्रतिवेदन बनेको हो भने सरकारले सार्वजनिक गर्न पछि नपर्ला। तर प्रतिवेदन खोपीमा राखेर जनतालाई अनुमानको खेती गर्ने छुटका लागि ठाउँ छोडिदिन हुँदैन। विशेष समितिले जो जसलाई कारबाहीका लागि औल्याएको छ त्यसबाट सरकार पछि नहटे विश्वास गुमाएको सहकारी फेरि यही समाजमा विश्वास बोकेर अवश्य उम्रनेछ। कोही पार्टी प्रमुख भएको भरमा, कोही एमालेको नेता भएको आधारमा, कोही कंग्रेसका नेता भएका आडमा र कोही माओवादी भएको धाकमा छुट पाए सहकारी क्षेत्र सधैँका लागि धर्मराउनेछ। यति मात्र नभई संसदीय सर्वोच्चताको गरिमामा पनि आँच आउनेछ। यो कुरा सरकारले ख्याल राखोस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सहकारी छानबिन समितिद्वारा संसदमा प्रतिवेदन पेश। 40वटा सहकारीको 87 अर्ब बढी रकम अपचलन भएको ठहर। रवि लामिछानेमाथि कारबाहीको सिफारिस।
संसदमा पुगेको प्रतिवेदन गोप्य राखियो। प्रतिवेदनलाई लिएर समितिका सदस्यहरूकै राय बाँचियो। प्रतिवेदन पढ्न पाउनुपर्ने भन्दै सांसदहरूले दिए सभामुखलाई दबाव।
संसदको चौथो अधिवेशनमा 5वटा विधेयक दुवै सदनबाट पारित। राष्ट्रिय सभाको 40वटा बैठकमा 12 विधेयक टुङ्गियो। प्रतिपक्षी र सत्तापक्षको सम्बन्ध बिर्सन लायक।
नाइजेरियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 229 पुग्यो। 3,86,000 सर्वसाधारण विस्थापित। कारागारको पर्खाल ढलेपछि 281 कैदी भागे।
र राजधानीमा जारी एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशको अर्को हार। वालिङसँग 5-1 गोल अन्तरले पराजित। सुदूरपश्चिम जितविहीन।
प्राइम समाचार अब विस्तारमा। संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहकारी सहितका 5वटा सहकारीको 65 करोड रुपैयाँ गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। समितिले 9 पृष्ठको संक्षिप्त सुझाव र सिफारिस प्रतिनिधि सभामा पेश गरेको छ। समितिले सर्वसम्मत तयार पारेको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह गर्ने सबै सहकारीका सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कारवाही गर्न सिफारिस गरेको छ। उक्त सिफारिसमा सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गर्नमा संलग्न रहेको भन्दै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई कारवाही सिफारिस गरेको छ। त्यसैगरी सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनिएको छ। प्रतिवेदन पेश गर्दै प्रतिनिधि सभाको सोमबारको बैठकमा समितिका संयोजक सूर्य थापाले भने मौखिक रूपमा कारवाही सिफारिसबारे केही बोलेनन्। प्रतिवेदन प्रस्तुत गर्दै संयोजक थापाले कार्यादेशमा केन्द्रित भई सहकारी छानबिनको काम गरेको बताए। उनले सहकारी अपचलनमा संलग्नलाई समेत समितिमा हाजिर गराएर सत्य खोज्ने काममा मेहनत गरेको उल्लेख गरे। 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको भन्दै उनले सरकारलाई आवश्यक सुझाव र थप छानबिनका साथै कारवाहीको सिफारिस गरिएको जानकारी दिए। छानबिनका क्रममा नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता, नक्कली खाता परीक्षण देखिएको र कानून विपरीतको काम गरेर सहकारीको विश्वसनीयता कमजोर पार्ने काम भएको देखिएको उनले बताए।
संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
संयोजक थापाले समितिको छानबिनमा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरे। प्रतिवेदन प्राप्त भएपछि सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउने व्यवस्था गर्न संसद सचिवालयलाई निर्देशन दिए।
सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदनमा सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारबाही सिफारिस पनि पेश गरिएको छ। चासोका साथ हेरिएको रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता देखिएको वा नदेखिएको भन्ने विषयमा समितिका सदस्यहरूको भनाइ नै बाजिएको छ। यद्यपि गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने उनको संलग्नता रहेको प्रष्ट देखिएको छ।
तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी बचत रकम दुरुपयोग गरेको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि संसदले जेठ 15 गते 29वटा सहकारीहरूको छानबिनको लागि संसदीय विशेष छानबिन समिति गठन गर्यो। सो समितिले 66वटा बैठकबाट विभिन्न तथ्यहरू केलाउनुको साथै 50 जनासँग सोधपुछ गरेको थियो। समिति गठनको मुख्य कारण नै रवि लामिछाने रहेकोले प्रतिवेदनमा उनी दोषी देखिए वा देखिएनन् भनेर सबैको चासो छ। प्रतिवेदन सार्वजनिक भइ नसकेकोले उनी दोषी नै देखिने निश्चित भएको छैन। यद्यपि छानबिनको क्रममा फेला परेका विभिन्न तथ्य र आधारहरू हेर्दा उनको संलग्नता पुष्टि हुने पर्याप्त आधारहरू छन्। समितिले रवि संलग्नता पुष्टि गरेका आधारहरू: विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम आएको छानबिन समितिको ठहर। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको कर्मचारी मात्रै नभएर 15% स्वेट सेयर सहित सञ्चालक समितिमा पनि। रविले पाएको स्वेट सेयरको रकम पनि सहकारीबाट आएको ठहर। जीवी राई, रवि लामिछाने र छविलाल जोशीको नाममा संयुक्त खाता सञ्चालन। गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएको। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको। कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीवी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेको हस्ताक्षर। समितिका सदस्यहरूबीच पनि रविको संलग्नताको विषयमा मतभेद छ। प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको, तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भन्ने विभिन्न संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालको भनाइ छ। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर समितिको छ।
रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिया छैन। तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पर्यो, सम्बन्धित ऐन कानुनको माताहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मार्फत रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर।
तर आफ्नै पार्टीको सभापति भएकोले दबावको कारणले पनि होला समितिका सदस्य एवं रासोपा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताए। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व वहन गर्नुपर्ने कुरामा जोड दिइएको उनको तर्क छ।
सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन।
यता प्रतिवेदन सार्वजनिक नहुँदै रवि लामिछानेले भने आफूले क्लिन चिट पाइसकेको दावी गरेका छन्।
आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
तर नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने रविले आफू खुसी क्लिन चिट पाएको अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। सहकारीको रकम गोर्खा मिडियामा पुगेको प्रमाणित भएकोले जिम्मेवारीको हिसाबले उनले उन्मुक्ति नपाउने महतको भनाइ छ।
उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ।
प्रतिवेदन सरकारको हातमा पुग्दै गर्दा समितिले लामिछानेलाई कस्तो कारवाहीको सिफारिस गरेको हो त्यो त सरकारको काम कारवाहीको संकेतबाट प्रष्ट हुनेछ। तर सतहमा आएका कुराहरूमा ध्यान दिँदा उनले दावी गरेको जस्तो क्लिन चिट पाएको आधारहरू भने देखिन्नन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रको 79औं महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पारेका छन्। महासभामा उठाइने विषयमा आज प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले राष्ट्रसंघको वडापत्रको पालना गर्दै अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूको हस्तक्षेप पनि स्वीकार नगर्ने नेपालको नीतिबारे स्पष्ट गराएका हुन्। उनले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषय राख्ने बताए।
मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु, म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ।
प्रधानमन्त्री ओलीले महासभामा फ्युचर समिटमा सम्बोधन गरी मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने अवगत गराए। उनले अमेरिकामा रहँदा न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालय र बोस्टन स्थित हार्वर्ड विश्वविद्यालयमा पनि सम्बोधन गरी आफूहरूले रोजेर ल्याएको लोकतान्त्रिक प्रतिस्पर्धाको प्रणालीबारे प्राज्ञिक दृष्टिकोण राख्ने स्पष्ट पारे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसद अन्तर्गत दुवै सदनको अधिवेशन अन्त्य भएको छ। यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भयो, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन छन्। राष्ट्रिय सभाको 16औं अधिवेशनमा 12वटा विधेयक पारित भएका छन्। विधेयक पारितका हिसाबले यो अधिवेशन उपलब्धिमूलक रहे पनि प्रतिपक्षी र सत्ता पक्षको सम्बन्ध भने सम्झन लायक देखिएन। संघीय संसद अन्तर्गत दुवै सदनको जारी अधिवेशन अन्त्य भएसँगै प्रतिनिधि सभा सभामुख तथा राष्ट्रिय सभा अध्यक्षले बैठकका विवरण सार्वजनिक गरेका छन्।
प्रतिनिधि सभाको चौथो अधिवेशनमा कुल 56वटा बैठक बसेको सभामुख देवराज घिमिरेले जानकारी दिए। वैशाख 28 गते मंगलबार प्रारम्भ भई भदौ 31 गते सोमबारसम्म जम्मा 130 दिन चालू रहेको प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। अधिवेशनमा सांसदहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 50वटा मौखिक र एउटा लिखित प्रश्नहरूमध्ये 33वटा मौखिक प्रश्नहरूको उत्तर प्राप्त भएको छ।
सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ।
बैठकमा सभामुख देवराज घिमिरेले लगातार 10वटा भन्दा बढी बैठकमा सहभागी नभएका सांसदहरूको नामावली र कारणबारे जानकारी गराएका छन्। यसरी लगातार अनुपस्थित हुने सांसदहरूले स्वास्थ्य उपचार, विदेश भ्रमण लगायतका कारण पेश गरेका छन्। उनीहरूको अनुपस्थिति सभाले स्वीकृत गरेको छ। सो क्रममा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संसदमा नियमित उपस्थित भएका सांसदका नाम सार्वजनिक गर्न आग्रह गरेका थिए। अनुपस्थित रहेका सांसदहरूको मात्र नाम सार्वजनिक गर्दै जनतामाझ भ्रम पैदा भएको भन्दै उनले अबदेखि नियमित उपस्थितको पनि नाम सार्वजनिक गर्न आग्रह गरेका हुन्।
यो संसदमा अनुपस्थित हुने मान्य सदस्यको नाउँ पढ्दा हाम्रा जनप्रतिनिधिहरू अनुपस्थित मात्रै हुने रहेछन् भन्ने सन्देश जाने हुँदा उपस्थित हुने जतिको 100% उपस्थित हुनेको नाउँ पनि पढेर सुनाउने व्यवस्था होस् भनेर पहिलेदेखि नै भनेको छु। यो निरन्तरता अबदेखि कायम गरियोस् भनेर अनुरोध गर्न चाहन्छु।
यता राष्ट्रिय सभाको 16औं अधिवेशनमा 12वटा विधेयक पारित भएका छन्। गत वैशाख 28 गतेबाट सुरु भई भदौ 31 गते अन्त्य भएको राष्ट्रिय सभाका जम्मा 40वटा बैठक बसेको थियो। संघीय संसदको दुवै सदनबाट नेपाल विश्वविद्यालय विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक लगायत पारित भएको थियो। बैठकमा सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि सभामा छलफल भई सर्वसम्मतिले स्वीकृत भएको थियो भने प्रधानमन्त्री मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रम पनि यसै अधिवेशनबाट सुरु गरिएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिए।
प्रत्येक बैठकमा शून्य समय रहने गरी अभ्यासको थालनी गरिएको भएको छ। आकस्मिक समय, शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका विषयमा सम्बन्धित मन्त्रीहरूले सभामा उपस्थित भई जवाफ दिने अभ्यास प्रारम्भ भएको छ।
जारी अधिवेशन विधेयक पारित गर्ने सवालमा महत्वपूर्ण रहे पनि दलीय सम्बन्धका हिसाबले चर्चा गर्न लायक रहेन। प्रतिपक्षी र सत्तारूढ दलका सांसदहरू एकअर्कालाई अनेक आक्षेप लगाउन तछाड मछाड गरे। अधिवेशनको उत्तरार्धतिर हिंसा शब्दमा एमाले र माओवादी केन्द्रबीच चलेको प्रतिष्ठाको लडाईँले जारी अधिवेशन नै हतार हतारमा अन्त्य गर्नुपर्ने अवस्था सृजना भएको थियो।
हिंसा र जनयुद्ध शब्दमा भदौ 12 गतेदेखि संसदमा चलेको जुहारी सम्भवत आजदेखि अन्त्य भएको छ। एमालेका सचिव योगेश भट्टराईले 10 वर्षे जनयुद्धलाई हिंसा भनेको भन्दै माओवादीले संसदमा अवरोध गर्दै आएको थियो। तर आज माओवादी एक कदम पछि हट्दै संसद बैठक चल्न दिएपछि यो विवादको अन्त्य भएको मानिएको छ। आज नै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले भने हिंसा शब्द जायज भएको स्थापित गराउने प्रयास गरे।
सोमबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ भन्नासाथ माओवादीका सांसदहरू उठेर विरोध जनाए। त्यसपछि सभामुखले बोल्न समय दिने भन्दै शक्ति बस्नेतलाई समय दिए।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। म मान्य सदस्यहरूलाई बोल्नलाई समय मिलाएको छु, म समय दिन्छु। के भन्न चाहनु भएको छ? म मान्य सदस्य शक्तिबहादुर बस्नेतलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
माओवादी सांसद बस्नेतले सुरुमै जनयुद्धको परिभाषा सुनाए। संविधानमा नै सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरिएको विषयलाई आन्दोलनको अपमान हुने गरी विचार व्यक्त भएको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले एमाले सचिव योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्दले जनयुद्धको अपमान भएकोले आपत्तिजनक रहेको बताए।
मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतंकित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
सत्तारूढ दलका माननीय ज्यूबाट व्यक्त भएका विचारहरू 10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु।
माओवादीले गरेको 10 वर्ष क्रान्तिलाई जनयुद्ध वा सशस्त्र सङ्घर्षको रूपमा स्थापित गराउन बस्नेतले लामै दृष्टान्त र उदाहरण पेश गरे। हिंसा शब्दलाई सभामुखले असंसदीय शब्द होइन भनेर निर्णय सुनाएको स्मरण गराउँदै बस्नेतले थप टिप्पणी नगर्ने बताए। तर असंसदीय र अपमानित शब्द प्रयोग गर्न नपाइने विषय नियमावलीमा लेखिएको स्पष्ट पारे। हिंसा शब्द असंसदीय नभए पनि जनताको त्याग र बलिदानीलाई अपमान गर्ने शब्द रहेको बस्नेतको तर्क छ।
जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ।
बस्नेतले क्रान्तिलाई हिंसाको व्याख्या गर्ने हो भने झापा विद्रोह र 2007 साललाई के भन्ने भन्दै प्रश्न समेत गरे।
जहाँसम्म हिंसाको प्रश्न छ सभामुख महोदय, क्रान्तिलाई हिंसाको रूपमा व्याख्या गर्ने हो भने झापा आन्दोलनलाई उग्र वामपन्थी भड्का मात्र भन्ने कि हिंसात्मक गतिविधि? 2007 साललाई के भन्ने?
एमाले सचिव भट्टराईले भने जस्तो माओवादी जनयुद्धका कारण जलविद्युत आयोजना समयमा बन्न नसकेको भन्ने आरोपको पनि बस्नेतले खण्डन गरे।
देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो।
सभामुख महोदय, अरुण जलविद्युत आयोजना नबनेको जनयुद्धको कारणले हो र किन दिनलाई रात बनाउने?
हिंसा शब्दप्रति सत्ता पक्षका सांसदले दिएको अभिव्यक्तिमा असहमति, आपत्ति र विरोध भए पनि प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई ध्यानमा राखेर प्रतिनिधि सभाको बैठकमा विरोध नगरेको माओवादीले स्पष्ट पारेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जान लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु।
माओवादी लचक देखिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने हिंसा शब्द प्रयोग गर्नु जायज भएको आशय घुमाउरो शैलीमा व्यक्त गरे। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने विषयमा सदनलाई जानकारी गराउन पुगेका ओलीले सुरुमै माओवादीलाई कटाक्ष गरेका हुन्। पाँचथरमा भदौ 14 गते जनयुद्धकालमा छोडिएको बम पड्किएर 2 जना नाबालकको मृत्यु भएको थियो। त्यही घटनाको स्मरण गराउँदै ओलीले हिंसा नै हो भन्ने आशय व्यक्त गरे।
पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, नल भइरहेछ, तर बम विस्फोटबाट दुईटा बालबालिकाको मृत्यु भयो।
हिंसा शब्दमा लामो समयदेखि जुवारी गरिरहेका नेकपा माओवादी केन्द्र र नेकपा एमाले आगामी दिनमा भने कसरी प्रस्तुत हुन्छन्, के शब्द प्रयोग गर्छन्, त्यो भने हेर्न बाँकी नै छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत सिफारिस भएका छन्। आज बसेको संवैधानिक परिषदको बैठकले वरिष्ठताका आधारमा राउतलाई छनौट गरेको हो। अब संसदीय सुनवाई समितिबाट राउतको नाम अनुमोदन भएमा राष्ट्रपतिबाट नियुक्त हुनेछन्। संवैधानिक निकायमा नियुक्ति प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्केपछि मात्र हुनेछ। यसअघि न्याय परिषदले 8 जना न्यायाधीशलाई प्रधान न्यायाधीश बन्न योग्य भनेर नाम पठाएको थियो। संवैधानिक परिषदले वरिष्ठताका आधारमा 1 नम्बरमा रहेका राउतलाई नै प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले लिपोलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र भारतको भएको भन्ने अभिव्यक्ति दिएपछि उत्पन्न विवाद सदनमा प्रवेश गरेको छ। सांसदहरूले उनलाई देशद्रोहीको मुद्दा लगाउन माग गरेका छन्। यो विषयमा उनीसँग एकीकृत समाजवादीले पनि स्पष्टीकरण सोधेको थियो। त्यसको जवाफमा उनले आफ्नो आशय त्यस्तो नभएको भन्दै विषय बङ्ग्याउने प्रयास गरेको उल्लेख गरेका थिए।
गत भदौ 25 गते प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा वरिष्ठ पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतको भएको बताएपछि एकीकृत समाजवादीका नेता मेटमणि चौधरी विवादमा तानिएका छन्। उनको यो अभिव्यक्तिलाई लिएर सांसदहरूले सदनमा समेत आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा एमाले सांसद सूर्यप्रसाद ढकालले पूर्व मन्त्री तथा एकीकृत समाजवादीका उपाध्यक्ष मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन सभामुखको ध्यानाकर्षण गराएका छन्।
भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ।
चौधरीको अभिव्यक्ति संविधान विपरीत तथा राष्ट्रघात भएकाले मुद्दा चलाउन आग्रह गरेका हुन्।
कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो। भारतको दाबी जायज छ अनि विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो। यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु।
प्राइम टेलिभिजनसँगको अन्तर्वार्तामा नेता चौधरीले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र भारतको भएको बताएका थिए। नेपालले जारी गरेको नयाँ नक्सामा लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटिएको छ। तर सांसद मेटमणि चौधरी नेपालले दावी गर्दै आएको क्षेत्रमा भारतले पनि दावी गरेको र उसको दावी पुग्ने अभिव्यक्ति दिएका थिए।
चुच्चे नक्सला निकाल्यो रे। पहिले नदी बेच्ने, त्यही नदी बेचेकै कारणले लिम्पियाधुरा, लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, उसले लिन पाउँछ।
चौधरीको यो विवादास्पद अभिव्यक्तिपछि एकीकृत समाजवादीले पनि उनीसँग स्पष्टीकरण सोधेको थियो। चौधरीलाई स्पष्टीकरण सोध्दै महासचिव घनश्याम भूषालले लेखेको पत्रमा अनेकौं तथ्यहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको हो भन्ने कुरा स्पष्ट पारेको भए पनि त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौम सत्ताका विरुद्ध अभिव्यक्ति दिनुपर्ने कारण खुलाई स्पष्टीकरण दिन चौधरीलाई निर्देशन दिएको थियो। त्यसको जवाफमा चौधरीले आफ्नो आशय उक्त भूभाग भारतको भन्ने नभएको बताएका थिए। उनले आफू समेत सहभागी भई पास गरेको चुच्चे नक्सा विरुद्ध उभिने कल्पना समेत नगरेको भन्दै उनले आफू अखण्ड नेपालको पक्षमा रहेको जिकिर गरेका छन्। अन्तर्वार्तामा बोलिएको विषय काटछाट गरेर भ्रम छर्ने काम भएको भन्दै उनले पूरा अन्तर्वार्ता सुनेर मात्र धारणा बनाउन आग्रह गर्दै आएका छन्।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई इमान्दारिताका साथ सुधार्न सके यो देशका लागि अझै पनि विदेशी मुद्रा कमाउने प्रमुख माध्यम बन्न सक्छ। दर्जनौं काण्डहरू र गलत मनसाय भएका व्यक्तिहरूको स्वार्थका कारण धराशायी बन्दै गएको नेपाल वायुसेवा निगम अब भने जुर्मुराउन थालेको छ। सन् 2023मा मुलुकमा सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याउने संस्था बनेको नेपाल वायुसेवा निगम सर्वाधिक यात्रु बोक्ने विमान कम्पनी पनि बनेको छ।
एक समय मनज्ञ नाफामा गएको नेपाल वायुसेवा निगमलाई डुबाउने खेल अझै पनि जारी छ। विभिन्न स्वार्थी समूहको स्वार्थको केन्द्र बनेको निगमलाई उकास्ने भन्दा डुबाउने समूह सक्रिय रहँदा यसको नेतृत्व निरन्तर निशानामा पर्दै आएको छ। कसरी हुन्छ भाँड भैलो मचाएर आफ्नो कब्जामा ल्याउने समूह सक्रिय रहँदा निगम विवादभन्दा माथि उठ्न नसके पनि यसको पछिल्लो प्रगति भने सन्तोषजनक देखिएको छ। निगमसँग हाल दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी विमान रहे पनि हाल तीनवटा मात्र सञ्चालनमा छन्। तर निगमले भने उतार चढाव बीच पनि मुलुकका लागि सन् 2023मा सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याएको छ। यसबापत निगम मुलुकको पहिलो संस्था बनेर सरकारबाट सम्मानित पनि भएको थियो। निगमले आर्थिक वर्ष 2079-80मा 10,56,94,281 डलर भित्र्याएको थियो। यसपटक पनि निगमको कमाईको रफ्तारमा भने कमी आएको छैन।
सन् 2023मा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने संस्थाको रूपमा नेपाल एयरलाइन्स सम्मानित भएको छ र सन् 2023मा निगमले 10 करोड 56 लाख भन्दा बढी डलर आम्दानी गरेर राष्ट्रिय योगदान गरेको छ। राष्ट्रको ढुकुटीमा विदेशी मुद्रा सञ्चित बढाउनलाई योगदान पुर्याएको छ र आगामी समय पनि हामी योभन्दा बढी रकम भित्र्याएर देशको उन्नयनमा लागि पर्नेछौँ भन्ने हाम्रो विश्वास रहेको छ।
यस्तै सन् 2023मा नेपालबाट अन्तर्राष्ट्रिय यात्रु बोक्नेमा नेपाल वायुसेवा निगम नै अगाडि रह्यो। निगमले नेपालबाट भएको उडान अवतरणमा 6,45,168 यात्रुलाई सेवा दिएको थियो। यो अङ्क यसपटक पनि उस्तै र उही हाराहारीमा नै रहेको छ।
नेपाल वायुसेवा निगमले गत 2023 सालमा सन् 2023मा सबैभन्दा बढी यात्रुहरू बोकेर सेवाहरू दिएको भनेर सम्मानित भएको छ र 2013 को जनवरीदेखि डिसेम्बरसम्ममा 6,45,166 जना यात्रुहरूलाई सेवा दिएको हामीसँग रेकर्ड रहेको छ र आगामी वर्षमा पनि यो अङ्क अझै बढाएर हामी अझै तदारुकताका साथ सेवा दिने भनेर लागि परेका छौँ।
निगमको अवस्था पक्कै पनि सहज छैन, तर पनि निगमले यही अवस्थादेखि दिएको यो सन्देश भने सकारात्मक छ। निगमको सकारात्मक पक्षलाई हेर्दा निगममा वर्तमान व्यवस्थापन आएपछि 2081 असार मसान्तसम्म 5 अर्ब 79 करोड 76 लाख 42 हजार 249 रुपैयाँ भुक्तानी गरिसकेको छ। यस्तै दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी जहाज खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2080 चैतसम्म कर्मचारी सञ्चय कोषको जम्मा 4 अर्ब 6 करोड 66 लाख 86 हजार 970 चुक्ता गरिसकेको छ भने नागरिक लगानी कोषको 1 अर्ब 30 करोड ऋण तिरिसकेको छ। यही पाटोलाई हेर्दा पनि निगमलाई कमाई खाने स्वार्थको थलो नभई मुलुकको प्रतिष्ठासँग जोडेर हेरे आकाश मार्गमा भित्र्याउन सक्ने सम्पत्तिको बाटो कसैले रोक्न नसक्ला।
अब आर्थिक समाचार। नेपालमा सुनको मूल्य बढेर कीर्तिमान बनाइरहेको छ। साताको कारोबारको दोस्रो दिन सोमबार सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम भएको हो। आइतबार प्रति तोला 1,56,800 रुपैयाँमा कारोबार भएको सुन सोमबार 500 रुपैयाँले बढेर 1,57,300मा कारोबार भयो। अमेरिकी केन्द्रीय बैंक फेडरलले ब्याजदर घटाउने चर्चापछि सुनको मूल्य आकाशिए पनि कारोबारमा भने कमी नआएको व्यवसायीहरू बताउँछन्।
पछिल्लो समय सुनको मूल्यमा नयाँ नयाँ रेकर्ड कायम भइरहेको छ। विगत 3 दिनदेखि सुनको मूल्यमा लगातार नयाँ रेकर्ड बनिरहेको छ। साताको कारोबारको पहिलो दिन 1,56,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्यमा 500 रुपैयाँले बढेर सोमबार 1,57,300मा कारोबार भयो। गत भाद्र 24 गते प्रति तोला 1,52,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य 25 भाद्रमा 1,52,400 पुगेको थियो। त्यस्तै भाद्र 26 गते प्रति तोला 1,53,400, भाद्र 27 गते घटेर 1,53,300, भाद्र 28 गते 1,56,300मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। अमेरिका सहित शक्तिशाली मुलुकहरूको ब्याजदर घटबढ र ती मुलुकको अर्थतन्त्र चलायमान र अन्तर्राष्ट्रिय द्वन्द्वका कारण सुनको मूल्य घटबढ हुने व्यवसायीहरू बताउँछन्।
संसारमा अहिले अलि युद्धको माहौल छ। यो युद्धको माहौलले गर्दाखेरि पनि मान्छेहरूमा असुरक्षाको भावना आउँछ। धेरै धेरै इन्डस्ट्रियलिस्टहरू, अब भनौँ न नेपालमा त खासै अब धेरै ठुलो इन्ट्रेस्ट छैन। अब वर्ल्डका टाइकुनहरूले के विचार गर्छ भन्दाखेरि मेरो पैसा सुरक्षित हुनु पर्यो, मेरो मतलब पुँजी सुरक्षित हुनु पर्यो भनेर उनीहरूले चाहिँ आफ्नो नगदलाई तुरन्तै, उनीहरूको देशमा त्यस्तो सुविधा छ, एउटा क्लिक गरेर आफ्नो क्यास ब्यालेन्सलाई उसले चाहिँ गोल्ड ब्यालेन्समा या सिल्भर ब्यालेन्समा चेन्ज गर्न सक्छ।
यसरी सुनको भाउ आकाशी रहे पनि कारोबारमा भने कमी नआएको व्यवसायीहरू बताउँछन्। अफ सिजनमा पनि भविष्यका लागि सोचेर र आउने चाडपर्वहरूका लागि सुनका गरगहना बनाउन अर्डर दिइरहेका छन्। त्यस्तै भविष्यमा सुनको मूल्यमा झनै वृद्धि हुन सक्ने भएकोले पनि उपभोक्ताहरूले सुनका गरगहना खरिद गरिरहेको नेपाल सुन चाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न शाक्य बताउँछन्।
अब बिहाको यो दसैँ र तिहारपछि त बिहाको सिजन हुन्छ, यो अर्डरको टाइम पनि हो। हामी 1-2 महिना अगाडि हाम्रो चाहिँ अर्डर सुरु हुन्छ र त्यो अर्डर चाहिँ अहिले भाउ हिसाबमा बढेको हिसाबमा मान्छेहरूमा कसरी अझ बढ्छ, यो उनीहरूको ट्रेनिङ चाहिँ यस्तो अझ भाउ बढ्छ, म अर्डर गर्छु पछिको सेफ्टीको लागि। अब मेरो बिहाको समय आउँदासम्म यो 1,70,000सम्म पुग्न सक्छ भन्ने उहाँहरूको अनुमान छ।
राष्ट्र बैंकले दैनिक 20 किलो सुनको सीमा निर्धारण गरे पनि यसले बजार धान्न नसक्ने भन्दै व्यवसायीहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराइरहेका छन्। व्यवसायीहरूका अनुसार नेपाली बजारमा दैनिक 40 देखि 50 किलोको हाराहारीमा सुन खपत हुन्छ। त्यसो त नेपालमा भन्दा भारतमा सुनको मूल्य सस्तो हुँदा कतिपय नेपाली ग्राहक सीमावर्ती क्षेत्रमा गएर खरिद गर्ने गरेका छन्। यसलाई रोक्नेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।
अब खेलकुद समाचार। राजधानीमा जारी एन्फा महिला लीगमा सुदूरपश्चिम प्रदेशले अर्को हार बेहोरेको छ। सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा सुदूरपश्चिम वालिङ नगरपालिकासँग पराजित भएको हो। खेलमा वालिङले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। वालिङका लागि भाएला नामुदले खेलको 18, 42 र 45औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन्। त्यस्तै ज्याक्लिन नसालीले पहिलो हाफमा अर्को गोल गरिन् भने सुषमा तामाङले 50औं मिनेटमा वालिङका लागि गोल थपिन्। सुदूरपश्चिमका लागि एक मात्रै गोल रेतिका कार्कीले खेलेको 62औं मिनेटमा गरेकी थिइन्। जितसँगै वालिङले 6 खेलमा 9 अङ्क हासिल गरेको छ भने सुदूरपश्चिम समान खेल खेल्दै जितविहीन छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना जारी लीगमा 10 टोलीको सहभागिता रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी छानबिन समितिद्वारा संसदमा प्रतिवेदन पेश। 40वटा सहकारीको 87 अर्ब बढी रकम अपचलन भएको ठहर। रवि लामिछानेमाथि कारबाहीको सिफारिस।
संसदमा पुगेको प्रतिवेदन गोप्य राखियो। प्रतिवेदनलाई लिएर समितिका सदस्यहरूकै राय बाजियो। प्रतिवेदन पढ्न पाउनुपर्ने भन्दै सांसदहरूले दिए सभामुखलाई दबाव।
संसदको चौथो अधिवेशनमा 5वटा विधेयक दुवै सदनबाट पारित। राष्ट्रिय सभाको 40वटा बैठकमा 12 विधेयक टुङ्गियो। प्रतिपक्षी र सत्तापक्षको सम्बन्ध बिर्सन लायक।
नाइजेरियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 229 पुग्यो। 3,86,000 सर्वसाधारण विस्थापित। कारागारको पर्खाल ढलेपछि 281 कैदी भागे।
र राजधानीमा जारी एन्फा महिला लीगमा सुदूरपश्चिम प्रदेशको अर्को हार। वालिङसँग 5-1 गोल अन्तरले पराजित। सुदूरपश्चिम जितविहीन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।